एकै त त्यहाँ आजकलको नयाँ जमानाको नयाँ गोरु। फाइनली फ्रेस भइसक्यो तर काम। मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छु। आज नयाँ सुनार दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 5 बजेर 22 मिनट गइरहेको छ। म चाहिँ छु अहिले बाथरुममा फ्रेस हुन लाग्छु। आज चाहिँ रोपाइँ छ, त्यही अनुसारको प्लानिङ गर्दैछु। त्यही भएर पहिला फ्रेस हुन्छ। अनि यहाँ चाहिँ बिहान बिहानको चिया, मौसम यस्तो छ बाहिर, चियाको पालो चाहिँ गुलियो छ। यहाँ चाहिँ अर्को काम सुरुवात भइरहेछ कि गाईलाई पानी दिने। एकदम भ्याएपछि बाख्रा झिकेपछि अनि सिधै खेतमा बिहानै जोत्ने भनिन्छ सानो ट्र्याक्टरले, त्यही भएर। फाइनल्ली घरको काम सक्यो बिहानको। गाईलाई पानी सानी दिने, बाख्रा झिक्ने आँटिसकेँ। तर भिडियो बनाउनु बिर्सेछु कि हतार छ नि त, आज रोपाइँ छ, त्यही भएर चट्ट कपडा फेर्छु गर्छु अनि त्यसपछि खेतमा गएर देखाउनेछु के हुँदैछ के छ सबै देखाउनेछु। यहाँ त पानी पनि पर्ला जस्तो छ, हेरौँ अब दिउँसो पानी पर्छ क्या छ त्यो चाहिँ छुट्टै छ। तर पहिला कपडा चेन्ज गर्छु झ्याप्प लाएर झ्याप्प लाएर। अहिले कपडा पनि चेन्ज भइसक्यो। अब टोपी लाउँछु गर्छु, कोदालो लिएर लिन्छु, रेनकोट लिएर दक्कुरिहाल्छु। यही हो बिहान बिहानको प्लान आजको। हेरौँ अब खेतमा गएपछि के कस्तो कन्डिसन छ त्यसपछि थाहा हुन्छ। फाइनल्ली रेनकोट भयो, कोदाली भयो। मौसमको ताल यस्तो छ अघिदेखि भनिरहेको छु। झ्याउकिरी अझ पनि कराइरहेको छ, उज्यालै नभए जसरी कराइरहेको छ झ्याउकिरी। म चाहिँ हिँडिरहेको छु अहिले, अब सिधै खेतमा गएपछि ट्याक्क लाएर भेट्नेछु। यस्तो छ माहौल, बिहान सकिन्छ दिउँसो रेस्ट। आज चिया लाने खाना लाने काम त हुनै छ, भए पनि रेस्ट टाइम हुन्छ दिउँसो। अहिले सबभन्दा धेरै भाइरल भएको के स्विमिङ गर्ने ठाउँ चाहिँ यही हो कि यही हो। अरूको धान रोपेर हरियो भइसक्यो वरिपरिको, हाम्रो चाहिँ बल्ल धान रोप्नु सुरुवात भइरहेको छ। यस्तो छ माहौल। आज रोपेपछि एक थाक मात्रै बाँकी रहन्छ। एकै त त्यहाँ। आजकलको नयाँ जमानाको नयाँ गोरु। फाइनली अहिले चाहिँ पानी परिरहेको छ है, मजाले रेनकोट बोकेर हिँडिरहेको छु। अब चिया खाएर अनि जोत्नु सुरु भइसक्यो। यस्तो छ माहौल अहिले।
भात खाने बेला भएको छ। त्यो झिक्नु अब एउटा दुईवटा तिन चार पाँच छ त गरेर रह्यो बाँकी। अब खाना खाने अनि त्यसपछि अरू कामहरू। खाना खाम अनि गरौँ ल अङ्कल। अब फाइनली भ्याएर घर आएको छु, घाँस खान नपारी सबै च्याखेर बसिरहेको छन्। पराल खाऊ न, आज घर काम छ भने थाहा छैन तिमीहरूलाई हो। चुप ल, पराल खाऊ खै खै। यस्तो छ है भ्याइयो अरे। अब चाहिँ नुहाइदिएको छु, यिनलाई पानी सानी दिन्छु, खाना बसालेको छु दिउँसोलाई खाजा, त्यो खाजा पाक्ने बित्तिकै लिएर जानु छ। दाल साल तताएर आएर बिहानको छ दाल, त्यो तताउने हो भने लिएर जाने। दाल यस्तो छ है, अनुहार त हिलो हिलो भएको छ होला, मैले मुखै धोएको छैन, यस्तो छ है। फाइनली फ्रेस भइसक्यो, तर काम चाहिँ डेन्जर बाँकी छ क्या अझै पनि। गाईलाई पानी दिनु बाँकी छ, घाँस काट्नु बाँकी छ, खाजा लिएर जानु छ। सबभन्दा सुरुमा खाजा लिएर जाने अनि घाँस काट्ने काम छ। पानी दिनु त अब कति बेला लाग्छ, 5-10 मिनट लागिहाल्छ। त्यो घचो घचो अनि यिनीहरू घाँस खान नपाएर हात्तिरहेको छन्, कोही यहाँ पछि लागिरहेको छन्, पछि लागेको थियो ऊ त्यो सेतो पाथो, अनि त्यो उहाँ गएर बसिरहेको छ कि। अब टक्क लाएर आउँछु, कामसाम गर्छु आउँछु, पानी सानी दिन्छु, अनि त्यसपछि ट्याक्कै भेट्नेछु। घाँस काट्ने बेला होइन, खाजा खाने बेला। भोक त लागेको छैन, भए पनि खाजा त खानु पऱ्यो। मेलामा खाएको छुट्टै छुट्टै हुन्छ कि, एकदम छुट्टै हुन्छ, त्यही भएर। फाइनली एउटा काम सक्यो, अब दुईवटा काम बाँकी रह्यो। अब खाजा लगाइदिनँ अनि त्यसपछि घाँस काट्नु र अब खाना पनि पाक्दैछ है, कुकमा छ। अनि त्यसपछि यिनीहरू पक्राउँ पुग्नु यहाँ ग्यासमा तताउँछु आउँछु ठ्याक्क, अनि जाने बेला ठ्याक्कै भेट्नु पर्ला। पानी पर्छ क्या हो, थुप्रै थुप्रो आउन लाग्छ त, पहिला तताउँछु आउँछु अनि त्यसपछि ट्याक्कै भेट्नेछु। फाइनली यी सबै रेडी भइसक्यो। अब पानी पर्ला जस्तो छ, यहाँभन्दा पहिला पानी पर्नुभन्दा पहिला खेतमा पुग्छ सबै हुने चिज आउने चिज सबै खेतमा छ क्या, त्यही भएर चाहिँ अब सिधै वहीँ गएर भेटिन्छ। अब अक्रम पक्रम सबै छ। यता ढोका कति बेला खोलेको मैले, यता ढोका ए अघि खोलेको नि मैले बिर्सेको कुरा, आफै खोलेर आफै बिर्सिरहेको ढोका। ढोका लाउँछ आउँछ अनि थुन्से बोकेर वहीँ सिधै खेतमा गएर भेट्नेछु। अब खाजा खाने बेला 2 बजे खाजा लानुपर्ने हो, 2 बजे घर आइपुगेको थिएँ। सबै चिज आधा आधा त 3 बजिसकेको थियो यार, 2:45 हुन लाग्छ, 15 मिनटमा त वहीँ खेत आइपुग्छु। 1 घन्टा ढिलो भयो आज खाजा लानलाई। फटाफट भिडियो नबनाइकन जान्छु यार, घरि हेरेको थिइनँ नि त मैले, त्यही भएर ल सिधै वहीँ गएर ट्याक्कै भेटिन्छु। अब खाजा पुरा हेरेँ, अहिले चाहिँ हिँडिरहेको छु घर। अब खाजा उनीहरू आफ्नो सुलले खान्छन् आउँछन्, म चाहिँ घर आएर चिया र बिस्कुट खानु पर्ला। यस्तो छ माहौल। फेरि पानी आयो भने हिजोदेखि घाँस काट्नुपर्छ नि बाख्राले, भोकै हुन्छ। छिटो काम बस्यो नि त, छिटो काम गर्नु पऱ्यो नि त, अल्टरनेटिभ काम गर्नुपर्छ नि त, त्यही भएर। मेरो खाजा बिस्कुट र चिया भयो। र चाहिँ खाजा पुऱ्याएर यहाँ 17 मिनटमा फर्केर आइपुगेको हुँ कि म। अब यो खाजा खान्छु बिस्कुट र चिया, अनि त्यसपछि घाँस काट्छु। नुहाएको नुहाएको एउटै भइरहेछ, पसिना आइरहेछ, तर हिलो पो खालि सबभन्दा ठुलो कुरो त्यही हो। आज खाजा यही टक्क लाएर अनि भित्र तरकारी लिन्छ, भुजा छ, पहिला यो खान्छु अनि त्यसपछि घाँस काटेर आएर थोरै तरकारी खानु पर्छ, भुजा चाहिँ खाँदिनँ, थोरै तरकारी खानु पर्छ। अब फाइनली म चाहिँ खाजा खाएर हिँडिरहेको छु ढोको लिएर। अब चाहिँ सिधै घाँस काट्छु, एकैछिन खोलातिर आएर यसो हातमुख धुन्छु, किनकि गर्मीमा छ। त्यहाँ घाँस काटिसकेपछि अनि हातखुट्टा धोएर आएर अनि आउनु पर्ला। लाग्छ मलाई 1 घन्टा जति त लाग्छ, यो ढोको बोक्न सानो छ भए पनि 1 घन्टा चाहिँ लाग्छ क्या ट्याक्कै। यहाँ चाहिँ घाँस काटेर रेडी भयो है, ठ्याक्कै 1 घन्टा लाग्यो मलाई। कति बजीदेखि काटेको भन्दाखेरि 3:30 बजीदेखि काटेको। अहिले चाहिँ ढोको पोरेँ अरे, अब चाहिँ मूलमा जान्छु। मूलमा गएर आएर मुखसुख धुने अनि बाहिर पानी पर्ला जस्तो भइरहेछ है, यस्तो भइरहेछ। अब सिधै मुख धोएपछि ट्याक्कै भेट्नेछु, मुख धुने पानी खाने अनि ट्याक्कै भेट्नेछु। अब फाइनली चाहिँ म चाहिँ मूलमा आइपुगेको छु। मूल भन्ने कि खोला भन्ने, यता मूल छ, एकतिर खोला छ कि, यता खोल छ है, खोला छ, यहाँ चाहिँ मूल छ कि। मुखसुख धुन्छु आउँछु अनि ट्याक्क अनि घर जान्छु। पसिना धेरै आउने जस्तो गाह्रो हुने क्या, चुहिहाल्छ। यहाँ टाउकोमा तेल लाउनुपर्छ, क्रिम लाउनुपर्छ, त्योभन्दा खतम त केही नहुन्न। चस्मा लाउन मलाई चस्मा लाउँदाखेरि राम्रो देखिन्छ, चस्मा नलाउँदाखेरि त यस्तो देखिन्छ होइन, चस्मा नलाउँदा यस्तो देखिन्छ। कुन ठिक छ कमेन्ट गरिदिउँ त, नत्र लेन्स बनाउनु पर्ला। फाइनली अहिले चाहिँ डोको बोकेर हिँडिरहेको छ। अब यस्तो छ पारा। फाइनली आज कामसाम सबै भइसक्यो। अब खाना पकाउने काम छ। खाना अब कसले पकाउँछ भन्ने कुरो भइरहेको छ क्या, यस्तो छ पारा। फाइनली अहिले चाहिँ सबै काम भ्याएर बसिरहेको छु। लगभग बेलुकाको 5 भइसक्यो। अब खाना बसाल्नु बाँकी छ। अब खाना बसाल्ने, तरकारी बसाल्ने, त्यति काम हो, अरू चाहिँ सबै सकिसक्यो। बाहिर चाहिँ अहिले पानी परिरहेको छ, यस्तो छ कि। अब खाना बसाल्छु अझ, अनि त्यसपछि सिधै भोलि हेर्नु भेट्नु पर्ला, थकै लाग्छ। अब हेरौँ, अब खाना खायो, खाना बसालेपछि के कस्तो कन्डिसन हुन्छ, मैले बसाल्छु कि अब बहिनीहरू बसाल्छ, त्यसपछि थाहा हुनेछ।